हाम्रो चाहिँ यहाँनिर घरकै बुढी मान्छेले पकाउनु पर्ने।
जाउँ अब, जाउँ, जम्मै जान्छ। भयो होला नि सामानहरू।
तिनजना त अब को को, अब तलबाट देवाहरू आउनु।
रामजीलाई पनि सबेर आइज है भनेको खोइ।
रामजी दाजु त आउनु भ्याउनुहुन्न, देवा चाहिँ आउनुहुन्छ।
गैँया गर्नु लागेको अब। ठिकै छ।
एउटा बोरा चाहिन्थ्यो मम्मी। हुन्छ देमा मम्मी।
देमाहरूलाई ढोक।
देमाहरूलाई ढोक्नु। अब म यसरी देमा। देमा यसरी भाग्य,
भाग्य, भाग्य, भाग्य, भाग्य, भाग्य, ल, ल, ल। लाउरे नि हे, आरोपे नि हे, ल है।
करङै मात्रै। त्यो बेचुक अब चढाउनु।
2081 साल अब वाट नाम्बु अब
जानु नि दाजु। ल, हाम्रो चाहिँ यस्तै छ है रीतिरिवाजहरू, कोक्चोङ यहाँ बाँड्ने। यो चाहिँ हाम्रो कोक्चोङ हो है, कोक्चोङ।
दाल मिसाएको कोक्चोङ।
अब भ्याउनु त हुन्न होला। लाग्यो साथीहरू बाख्रा। Hello everyone, good morning, सेवा, नमस्कार, welcome, welcome back to my channel again. म चाहिँ विनिता राई from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि आज नयाँ अपडेट भिडियो एन्ड भ्लग लिएर आइसकेको छु साथीहरू हजुरहरू सामु। आज चाहिँ हजुरहरू सामु म एउटा नयाँ कुरा देखाउन चाहन्छु र कतिलाई थाहा छ, कतिलाई चाहिँ थाहा छैन। सर्वप्रथम आजको हाम्रो ठाउँको वेदर हेर्न सक्नुहुनेछ, स्याट्ट ल्याएर यस्तो छ है साथीहरू। हाम्रोमा चाहिँ घाम लागेको, गर्मी भएको 4-5 दिन भएको थियो। अनि अहिले चाहिँ हुस्से लागेर रातभरि ठुलो पानी चाहिँ परेको छैन, तर सिमसिम पानी परेर यत्तिको भएको छ। अनि त्यसपछि आज चाहिँ नयाँ नयाँ कुराहरू देखाउन गइरहेको छु तपाईँहरू सामु। उहाँ तल भाउजू घाँस हाल्दै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो चाहिँ राईहरूको चाहिँ, राईहरूलाई चाहिँ थाहा हुन सक्छ, तर अरूहरूलाई चाहिँ थाहा नहुन सक्छ। यो कुरा चाहिँ हाम्रो चाहिँ आज हाम्रो भाषामा चाहिँ माङ भन्छ। अनि नबुझ्दाखेरि अरूहरूलाई चाहिँ अब माङ भन्दा नि पित्र भन्नु सजिलो हुन्छ। हाम्रो चाहिँ आज पित्र अथवा माङ गर्दैछौँ। अनि हाम्रो चाहिँ कस्तो रहेछ त अब त्यो रीतहरू भन्दाखेरि पनि अब त्यो हाम्रो चाहिँ नियमहरू चाहिँ कस्तो रहेछ, राईहरूको नियमहरू चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म भ्याइन्जेलसम्म सकेसम्म म हजुरहरूसम्म क्याप्चर गरेर देखाउनेछु। किनभने म घरमा मम्मी बुवा म मात्रै, अनि भाउजू दिदीहरू सघाउन आउनुहुन्छ होला। अनि घरको चाहिँ अब म अलिक म मात्रै छु नि त, अनि त्यही भएर मैले अब भ्याएसम्म चाहिँ हजुरहरू सामु क्याप्चर गर्नेछु। सो हेर्दै गर्नुहोला। अनि निरन्तरता भिडियो, भ्लगहरू ल्याउने प्रयास चाहिँ गरिरहेको छु साथीहरू। यस्तो भइरहेछ गाउँघरमा हो, नेटको प्रब्लमले गर्दाखेरि अलिकति समस्या हुन्छ। 11 मिनटभन्दा माथिको भिडियो भयो भने चाहिँ अलिक अपलोड हुन गाह्रो हुन्छ। 11भन्दा मुनिको भिडियो भयो भने चाहिँ अलिक सजिलो हुन्छ। त्यही भएर हजुरहरू सामु चाहिँ म छोटो छोटो भ्लगहरू ल्याउने छु, तर छिटो छिटो एन्ड छोटो छोटो हेर्दै गर्नु होला है त। अनि आज चाहिँ के छ भने हाम्रो चाहिँ फेरि टन्नै मान्छे बोलाउनु पर्छ नि त। अनि हाम्रो चाहिँ गैँया भन्छ, गैँयामा बाख्रा काट्नुपर्छ। अनि कुखुराहरू 14-15वटा काट्नुपर्छ। अनि हाम्रो चाहिँ घरमा त्यस्तो बाख्रा काट्ने खालको नभएको कारणले यहाँ भाउजूकोमा हामीले किनेको छौँ। म चाहिँ त्यो लिँदै आएको, भ्लग पनि स्टार्ट गरेको छु, हेर्दै गर्नु होला। भाउजू यहाँनिर छिटो बाख्रा निकालिदिनु मलाई। भाउजूकोमा।
बाख्रा हेरेर तर्सिन्छन् फेरि हेर्नेहरू।
तर्सिँदैनन्।
अस्ति नै देवा र देमाले माग्दै थियो, मायै लाग्दो क्या। अनि हाम्रो बाउ
अब त्यसपछि म चाहिँ पस्नु न पस्नु।
मेरो खोर्पा यस्तो छ, नदेखाउनु है।
आमामा आज के छ आज?
आज त तिम्रो मासु खानु आउने हामी। पानी पान्छु।
तिम्रो मासु खानु आउने अरे, फकाउँदै निकाल्नु।
तिम्रो मासु खानु आउने पो त।
अब कहाँ त्यत्रो बोकेर लैजानु भन्नुभएको मलाई? तपाईँको नन्द त्यत्रो बोक्न सक्छ के? यसले त हुँदैन होला भाउजू।
बोक्नु न।
दुम्मुक निकाल्नुपर्छ।
ए।
दुम्मुक निकाल्नु, दुम्मुक, दुम्मुक निकाल्नु, दुम्मुक।
आपा यहाँ आउनु त।
कित्री, ओ कित्री, मलाई एउटा दोरी ल्याइदिन।
एक कहाँ पो त्यो छोट
डुमुक निकाल्नु त अब।
कुन चाहिँ आमा हो, कुन चाहिँ झ्याप्ले
आमा ऊ झ्याप्ले।
मजाले दुम्मुक फेरि शान्त बाबाको घरतिर जाला सबै बाख्रा देवा।
परतिर चाहिँ लगाइदिनु न भित्र चाहिँ। आया टुक्याङ होला।
सट्टो सट्टो मुठो हुने आसाङ ठेट्टो।
लाग्यो साथीहरू, बाख्रा अगाडि बोक्नु सकेन। हामी चाहिँ कुखुरा पक्रिन लागेको छु म यहाँ। पक्रेर यहीँ यतापट्टि हाल्नु होला नि भयो।
तलतिर लाने, त्यहाँ लाउनु पर्यो।
तल
भिडियो गरेको।
भ्लग गरेको भ्लग
यहाँ चलाउने।
तल लानु।
निस्किजालाई
शान्तिमा दिधाम
खै बट्टै बसाएको त उ डढी गयो। अहिले 8 बजीको औषधि खाने बेलामा सलाक्क लडिजान्छ।
यतापट्टिबाट निस्किरहनु पर्छ।
बाँध्नुपर्छ अहिले।
के त्यस्तो खालको हुँदैन।
लो लो लो
कोही काट्नु लाग्यो, बिटले काटिदिएर झुट्टो
यहाँबाट दुलो छ क्या।
यो डोरी कसिएको छैन, अनि
फेरि
डोरी यस्तो छ, अनि यसरी कस्नुपर्छ क्या।
खै त खै त
यो डोरी कसेको छैन, निस्किँदैन त।
यहाँ हुन्छ है।
अब
आयो झन्डै कुखुरालाई गएर सातो लगिदियो। ऊ हेर्नु, छोराछोरी खान आउनु भनेर बोलाउँछ तपाईँको छोराछोरी। माङ खानु आउनु भनेर
खुट्टा धुँदै लाउनु पर्छ।
तलतिर
खुट्टा धुँदै उहीँ धुँदै लाउनु। कति हो
यो तिनवटा भयो।
तिनवटा भयो। यहाँदेखि धोएको त कति बेला उहाँदेखि धुनै पर्छ।
यहाँ बाँध्नुपर्छ यस्तोमा। चोया उयो माथि चाहिँ माथिल्लोपट्टि
लु दाजुलाई दे,
सानो खालको एउटा लानुपर्छ
त्यतिले पुग्छ होला दिनमा खानु।
ल?
दिनमा 6वटा
सानो खालको त नाप हो
गैयामा हो यो यिनीहरू चाहिँ
3वटा दिनमा।
हुन्छ,
यसको जोडी एउटा बाँध्नु पर्यो,
के दाजु उता भयो ए
अनि छान राख्नु पर्यो, पाठाको एउटा लाउनु पर्यो।
भएन होला त्यसले त।
चोया देखेन?
कि म चोयो त नि
हुन्छ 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 हौ, हुन्छ।
हुन्छ
बाँध्न बाँध, अहिले निस्किन्छ
भयो। म यहाँ
होइन, यहाँ त बाँध्नुपर्छ नि अहिले फेरि।
त्यो प्लास्टिकको डोरी त।
अनि छोडिदिउँ होला।
कहाँ छोड्नु, यहाँ
अब यहाँ
यहाँ लाउने चलाउने यहाँ
यहाँ चलाउने
यो पनि
यसरी हो
यहाँ चलाउनु छोपिराख्नु पर्यो नि त। अनि
र त। अनि काट्नु ए अनि छोडिदिनु क्या अरू।
पोथी अर्को पनि पोथी नै। अब त्यति नै छोडिदेऊ, छोडिदेऊ तल्लाबाट।
कति
अब होइन, उहाँ तिनवटा पस हो, अनि पाँचवटा भयो।
यहाँ तिनवटा
अब तल्ला
चल्ला अरे अब
तल्ला
बुवाले हेर्नु हुँदैछ।
यसलाई लाउनै पर्छ।
पाठो पनि सानो छ।
राखेकोलाई फेरि अहिले खुट्टा दुखाउँछ, हात्ती त मान्नु पनि पर्यो नि।
आधी सबै चाहियो
ए लु लु त त्यति नै। अब तल्ला छोडिदिउँ अहिले, यहीँ पक्रू।
भयो।
अब यतिले माङसाङ पुरा आउनु पर्यो। के हो?
को त बाह्र दिनु, को त बाह्र दिनु, कस्तो मान्छे त्यस्तो त नभन्नु। मान्छेलाई पुग्दैन भने भोलिपल्ट दसैँमा आउला। यहाँ पराउलाई
यो
हाम्रो चाहिँ यहाँनिर घरकै बुढी मान्छेले पकाउनु पर्ने अरे, अरूले पकाउनु नहुने अरे, घरकै बुढी मान्छेले पकाउनु पर्ने अरे। यहाँ हाम्रो मम्मी, के हो मम्मी पकाउनु भएको भनिदिनु त?
कोक्चुङ।
कोक्चुङ, चोखो कोक्चुङ होइन, दाल र चामल मिसाएर पकाउनु पर्छ। अनि यहाँ भिडियो यो भ्लग मार्फत चाहिँ होइन मम्मी, हाम्रो दादाहरूलाई अनि टाढो टाढो विदेशमा हुनुभएको हाम्रो तिनजना दादालाई अनि यहाँभन्दा टाढो टाढै हुनुहुन्छ, 3-4 घन्टा भए पनि दिदीहरूलाई के भन्न चाहनुहुन्छ? पित्र खान आऊ छोराछोरी भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
बोलाउनु त बोलाउँथेँ, टाढो पर्यो।
अनि दिदीहरूलाई चाहिँ त्यो होला, दादाहरूलाई चाहिँ?
दादाहरूलाई अब आउने साल खाऊ।
दसैँ पनि आयो भन्नु न।
दसैँ आइगयो, अब दसैँ ससैँ माङसाङ मानौँला, आउने साल खाउँला मजाले मिलेर।
हामी त सुँगुर काटेर खाँदैछौँ भन्नु।
सुँगुर काटेर खानुपर्ने के हो?
आमाको सन्देश। छोरा आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। आमाको सन्देश छोराछोरीलाई सुनिराख्नु दिदी दाजुहरू, होइन? भन्नु, भन्नु न।
ऊ त त्यो डबरले उघाउँदै लाउनु पर्छ
यो पाठा कसले लाने?
माङफाङ।
अब भ्याउनु त हुन्न होला।
ए,
अरू त छ, म चाहिँ फर्केको भान्जा, यहाँ चल्ने मान्छे छैन भनेर। हामी चाहिँ यस्तो छ है यहाँ।
यहाँ त देब्रे दाहिने चाहिँदैन, तर जता पनि हुन्छ क्या। ल, वाथुङ्नी वासाङ्नी अब लुवाथाक झन् किन अब।
ल, भाग्य ओइ।
हुन्छ देमा मम्मी।
देमाहरूलाई ढोक।
देमा
नमस्ते परैबाट।
अब म यसरी देमा।
नमस्ते,
देमा यसरी भाग्य, भाग्य देमा।
भाग्य, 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 ल, ल। लाउरेनी हे, आरोपेनी हे, ल।
आयो।
आपिया छेन तानि, आखिर राम्रो बुद्धि त हो। आइगाई गर्ने पोनमा त अब समय छैन।
कुट्टी त, भाँडा कुट्टी।
अनि याबाजी चाहिँ।
उहाँ छोडेको देमा बेला भएको छैन, म त आइहालेँ नि देमा।
चिसो। याबाजी मलाई बिरासु लाग्ने नि। एउटा चुप
फोटो मेन्दा,
लु देमा, लु यहाँ। देमा भान्सेल है, अब सघाउनु पर्यो नि। पर्यो नि यहाँ। आज धेरै पछाडि देमा पनि निस्किनु भएछ त नि। अरू बेला त भ्याउनु होइन, खुट्टा हुँदैन भन्ने बिचरा देमा गए, जहिले देमा मात्रै आउनुभयो।
खाना मतलब अब ओयाना अब आइङ्का पाइ, अब ताबु मरियामा। ओडा अब मुलो ओडा 2081 साल अब वात नाम्बुङ ठुलो थाप्तुकिना मुलो ओडा दुवा थाप्टान किन जत्तिको ओडा। सोलेन बिसाङमा बि, भोकिदुप पुरुदुप किना, बोखावा सानुवा रङ्गु किना जत्तिको ओडा। जत्तिको ओडा यखरा ढाखरा नि किन माङ्गोने एउटा जत्तिको ओडा, वारङ वाटुङ सालुङ सुङ्गा मुयो युङ्यासा किन मुलो अब ओडा एना दिसानुम खालिसानुम किन जत्तिको ओडा सोलेन बिसाङबा बि अब धारङ चाकुवा चासा निसेङ सिनु बोक्ति किन।
करङै मात्रै नि यो बाख्राको त।
के करङै मात्रै त्यो बेचुकामा चढाउनु पर्ने।
अब बेसी अब बेला भयो बैशाखी सकेको।
लु केही राखिदिउँ न त कुराहरू यतातिर सबै भदै। अलिक बिजी छु भन्नु न।
यो त भइन्छ,
अदुवा चढाउनु पर्छ, अदुवा पहिला पूजा यसरी नै गर्नुपर्छ होइन त बुवा? ए भ्याइ नभए भए पनि म तपाईँहरूलाई क्याप्चर गर्दैछु, गाली खाँदै भए पनि साथीहरू। के भयो अरे माइली?
होइन, साली भेना उहाँ छिरछिरे भात पकाएर कोक्चोङ पकाऊ भने।
उहाँ भेनालाई भर्खर धन्याउनु हुँदैछ। भेना अगाडि आउनुभयो भने रिसाएको होला।
रिसा गएन, सालीलाई ठिक्क पठाइदिएको काम गर्ने साथी।
म भर्खरै सुत्दैमा गएर आएको, सुत्दैबाट साली भेना सँगसँगै झम्का भेट भएको होइन भेना?
ए, तिमीले सल्लाह गरेछौ?
फोन गरेर म छिटो आउनु भनेको तपाईँको दालबारीको भित्तामा लडेर चाक थेचारेर झनै मरे।
त्यो भेनाले हो त्यहाँ सूचना दिएको त्यहाँ।
ए ल साली भेना आज भनेपछि त अनि मेरो त चप्पल खुस्की गयो हौ, उरालोमा कुद्दै थिएँ ढिलो भयो भनेर त।
होइन, कान्छीले चाक बोक्यो भनेर भेनाको बोक्यो भनेको।
ल हाम्रो चाहिँ यस्तो छ है रीतिरिवाजहरू, कोक्चोङ यहाँ बाँड्ने कार्यक्रम चलिरहेछ। ओए ल हाम्रो चाहिँ वरिपरि बाहिर पनि सबैजना हुनुहुन्छ। नभ्याएर चाहिँ हो यो चाहिँ हाम्रो कोक्चोङ, यो चाहिँ हाम्रो प्रसाद बिहानको भाउजू बाँड्दै हुन्छ। म चाहिँ यहाँनिर यहाँ धनी भएर टक्कसँगले भ्लग गर्दै कामको बेलामा पनि मोबाइल हराएर अहिलेसम्म खोज्दा खोज्दा साथीहरू मोबाइल कहाँ राख्यो भनेर चाहिँ थाहै भएन। अझै।
ल है, आज चाहिँ हाम्रो राईहरूको खाममेनहरूको माङ गर्दैछु। माङ माङ यहाँ दुई दुना खाँदैछ माङ माइलीले। आमामामामा मेरो भाग समेत यहाँ ऊ। यतातिर
हेलो गाइस, हामी चाहिँ फेरि यहाँ पित्ता खान आएको।
टिका पनि भेट्छ त अनि। होइन ल है, लु ल।
मिठो छ मासु कति छ।
हो मैले मेरो फुफू। लु यहाँ हाम्रो भदैछ सबैभन्दा ठुलो मान्छे। यता देमाहरू ल है सबैजना।
आयो है आमा, ज्वाइँ आयो है, ज्वाइँ आयो है, ज्वाइँ आयो है,
आम्मामामा लु ज्वाइँ चेला आउनु भयो, ज्वाइँ चेला लु।
घुम्ने कुर्सीमा, घुम्ने कुर्सीमा ज्वाइँ चेलालाई चाहिँ घुम्ने कुर्सीमा
ज्वाइँ वरिष्ठ ज्वाइँ आयो है।
उतातिर ल बस्न दाजु यहाँ त ल।
सर
ल आउनुभयो माइजूहरू पनि। यसो सोल्टिनी
एकछिन होइन, यता बस्नु न, मैले ल्याइहालेँ।
यतातिर नि हुन्छ।
हाम्रो को दाजुहरू कहाँ हुनुहुन्छ अरे?
उता उहाँ हुन्छ विवेके दाजु ज्वाइँहरू सन्तोष दाईहरू हुनुहुन्छ। उतै उहीँ हुनुहुन्छ, उतै उतै। लु खाउँ खाउँ मदन सरलाई चिसो खै त चिसो।
खासै अस्तिको दिनै कहिले भयो? ए उहाँ ऊ
भ्याइयो राजित भाइ दुईपट्टि होइन आज? हजुर हजुर के भन्नुभएको छ?
विनिता र विरास है, विरासको विनिता भएको, विनिताको विरासलाई बनाएको।
डबका सक्यौ सक्यौ, तिम्रो चाहिँ गयो डबका थपेनौ अरे।
उसको डबका थपेनौ त, मेरो डबका आधादेखि थपेनौ त तिमीले।
तिमीलाई भन न, ए म नभ्याएर भयो त नि। कति डबका थपिदिनु पर्ने यहाँ छँदैछ नि त। यसलाई डबका थप्दैन ल, थाप अलिकति यहाँ भिडियोमा देखेर होला।
मैले उताले साँच्चीकै भएन नि
आमामामा छोड, माफी हालिदिन्छु।
खान्छ नि त फेरि।
दाजुलाई चुयो तल।
मे तिन दुना खाने र बिराजको जाँड थप्ने के खालको भयो? बिराज जाति बस्छ।
खाऊ, खाऊ, खाऊ। खाऊ, खाऊ। के खान्छौ त अब? माइत आएको भेनाहरूको बिजोग हुँदैछ, अब ससुराली आएको त भेनाहरू।
खै तँलाई त पुच्छर देखाइदिन्थेँ।
आमामा ल्याएर। अब मेरो पालो है साथीहरू, यो चाहिँ हाम्रो कोक्चोङ हो। अनि यहाँ चाहिँ जाँड। आज त पित्र हो साथीहरू, पित्र हो साथीहरू, होइन? अनि यो जाँड नखाइ त हाम्रो पित्र मान्दैन। सिप्पा है, सिप्पा, सिप्पा। हात पनि भान्सा गरेर यस्तो भएको छ, माइन्ड नगर्नु होला है। चल्छ है साथीहरू, चल्छ।
यो भनेको पछिसम्म हेर्नु पाइन्छ।
हाम्रो परम्परा अनुसार चाहिँ यसरी गर्नुपर्छ है हामी राईहरूको पित्र चाहिँ साथीहरू। देख्नुभयो होला नि, मान्छेहरू टन्नै बोलाउनुपर्छ।
मरेर स्वयं वर्ष डुबे, माटोमा डुबे पनि अब कुटोमा आइ माटोमा जति स्वयं वर्ष।
ल, एकचोटि जाओस् न त, गीत गाइदिनु पर्यो देवाहरूले हो। ल, गीत गाउनु नि। लु, गीत गाउनु दाजु। हजुर? लु। यता हाम्रो देमा खाना खाँदै हुनुहुन्छ। खाना पनि उवा मात्र यी देमा। दिसुको लाजा देवा।
जतिजना भेला भई बाँचेकै छौ।
हामी चाहिँ पुरा यहाँनिर अब हाम्रो चाहिँ लास्ट लास्ट हो साथीहरू। अनि म चाहिँ एकदम धेरै बिजी भएर क्याप्चर गर्न पनि पाइनँ। लास्ट हो, लास्ट। भाउजू, भान्सा गर्दाखेरि कस्तो भयो? भान्सा गर्दाखेरि लास्ट हो? पित्र त अब वान वान गोली तुरतुरी झोली आयो। त्यही त होला दिदी आज। लगिसकेको, म भित्र लगेर त लिएको त। ल, साथीहरू, हाम्रो यहाँ रमाइलो चलिरहेको छ। ल्याएर गीत। मेरो दिदी भान्सा यहाँ भित्रको। सिन्धु मल्ल त रिसले पाए, सिन्धु मल्ल।
अनि घाँस काट्नु माया गरेर बुचारा बुढी भयो, अब के गर्नु त?
अघि भित्र चाहिँ देवा पार्टीहरूको, यहाँ बाहिर चाहिँ देमा दिदीहरूको पार्टी है, यहाँ गफ हुँदै। गफ हान्नु न गफ, म यहाँ हेर्दैछु यहाँ। हाम्रो आफ्नो आफ्नो भाषामा बोल्नुहुन्छ प्रायः जस्तोहरू चाहिँ, बुझ्नेहरूले चाहिँ बुझ्नुहुन्छ होला। तपाईँहरू कतिले राईहरूले चाहिँ अनि बुझ्नुहुन्छ होला के बोलेको के भनेको हो भनेर। अनि त्यसपछि कतिलाई चाहिँ अब थाहा नहुन सक्छ के हो भनेर, अब बुझ्नु जान्नु मनपर्छ। सो त्यही नबुझेको कुराहरू छ होला। आज अब हाम्रो राईहरूको परम्परा अनुसार अब हाम्रो चाहिँ नियम हो यो चाहिँ, हामीले चाहिँ गर्नै पर्ने 6-6 महिनामा, 6-6 महिनामा गर्नुपर्छ हाम्रो दिदी चाहिँ यता। अनि त्यसपछि हुन्छ दिदी, हुन्छ।
झोल नलाई कसरी खाने?
झोल लगाएको त मिठो हुँदैन नि दिदी। हुन्छ दिदी।
बाँकीवाला लु, लु, भात
अनि त्यसपछि त्यही हो, अब हामी चाहिँ खानु लागेको। अनि हेरिहाल्नु होला अघि हाम्रो इष्टमित्रहरू चाहिँ कतिजना हुनुहुन्थ्यो, कति धेरै हुनुहुन्थ्यो। अनि एकदम धेरै बिजी भएर क्याप्चर गर्न पनि पाइनँ र दिदीलाई थोरै गर्नु लागेको थिएँ। अनि नबुझेको कुराहरू चाहिँ कमेन्टमा सोधिदिनु होला। अनि मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye family, lots of love. नभ्याइ नभ्याइ भए पनि ल।